सुदन गुरुङमाथि छानबिन र अध्यादेशको बचाउ, रवि लामिछानेको कठोर तर नम्र राजनीतिक आक्रामकता। मालिक बन्न खोज्नेलाई रासोपामा ठाउँ छैन, जनसेवक बन्न सांसदहरूलाई रविको निर्देशन। सुकुम्बासीको भविष्य सुरक्षित बनाउने सरकारको संकल्प, भोट बैंकको राजनीति अब अन्त्य हुने। भ्रष्ट र विवादित माथि निर्मम छानबिन, आफ्नै सांसद सुदन गुरुङमाथि रविको निशाना र सक्रियता। कानुनी झमेला सुल्झाउन अध्यादेशको सहारा, झन्झटिलो प्रक्रिया तोडेर नतिजा दिने रासोपाको तयारी। खाडी द्वन्द्व र मूल्यवृद्धिप्रति सरकार गम्भीर, बजार नियन्त्रण र सार्वजनिक सेवामा सुधार। दल फुटाउन होइन काम गर्न अध्यादेश, विगतको गलत नियुक्ति सच्याउने लामिछानेको उद्घोष। सुदूरपश्चिम बाहेक देशैभर मेघगर्जनसहित वर्षा र हावाहुरी, तत्काल उच्च सतर्कता अपनाउन मौसम विभागको आग्रह। अस्पताल भर्ना भएकी उपसभामुख ठाकुरको होस खुल्यो, स्वास्थ्य अवस्था स्थिर र चिकित्सकको निगरानीमा। सांसद महावीर पुनद्वारा सम्पत्ति विवरण सार्वजनिक, श्रीमतीसँग 3 तोला सुन र बैंकमा लाखौं मौजदात। चोरीको अभियोगमा तनहुका सन्तोष राणाबाट 38औं पटक पक्राउ, भारी मात्रामा सुन चाँदी र हतियार बरामद। भूमि आयोगद्वारा सुकुम्बासी बस्तीमा डोजर चलाएको प्रति तीव्र आपत्ति, वैकल्पिक व्यवस्थापन बिना हटाइनु कानून विपरीत। कृषि अनुसन्धानलाई प्रयोगशालाबाट सिधै किसानको खेतबारीसम्म लैजान मन्त्री गीता चौधरीको नार्कलाई विशेष निर्देशन। बालेन नेतृत्वको सरकारद्वारा थप 3 अध्यादेश सिफारिस, 2 दिनमै 5 अध्यादेश पुगे शीतल निवास। विपद प्रतिकार्य र जोखिम न्यूनीकरणका लागि सुकुम्बासीको तथ्याङ्क संकलन गरिएको नेपाली सेनाको स्पष्टोक्ति। अध्यादेश संविधान सम्मत र प्रशासनिक सहजताका लागि ल्याइएको भन्दै सांसद दीपक शाहद्वारा सरकारको दरिलो बचाउ। लाइसेन्स सफाईदेखि डिजिटल सेवा विस्तारसम्म सञ्चार मन्त्री तिमिल सिन्हाको एक महिना शासकीय सुधारमा महत्वपूर्ण फड्को। संसद छलेर अध्यादेश ल्याई सरकारले नागरिकलाई हेप्यो र ढाँट्यो, कांग्रेस सभापति गगन थापाको आक्रोश। संसद छलेर ल्याइएको रहस्यमय अध्यादेश तुरन्त फिर्ता गर्न नेता रामबहादुर थापाको कडा माग। 2/3 बहुमतको सरकारले काम गर्ने सहजताका लागि अध्यादेश ल्याउनु स्वाभाविक प्रक्रिया, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीको भनाई। नेपाली कांग्रेसद्वारा नेता पूर्णबहादुर खड्कालाई सोधेको स्पष्टीकरणको फाइल तामेलीमा राख्ने महत्वपूर्ण निर्णय। संसद छलेर ल्याइएका सबै अध्यादेशहरू स्वीकृत नगर्न प्रतिपक्षी दलहरूको राष्ट्रपति समक्ष सामूहिक अनुरोध। नेता शेखर कोइरालाद्वारा बागमती प्रदेशका आफ्ना पक्षीय नेताहरूको विशेष बेला बालुवाटारमा आह्वान। ट्रेड युनियन र विद्यार्थी संगठन खारेजीको प्रस्ताव मूर्खताको पराकाष्ठ भएको एमाले सचिव बस्नेतको दावी। संसद छलेर अध्यादेश ल्याउने सरकारको कदम लोकतान्त्रिक मूल्य र संसदीय अभ्यास विपरीत भएको नेङबाङको आरोप। कांग्रेस सभापति गगन थापा विरुद्ध तथ्यहीन अभिव्यक्ति दिएको आरोपमा रामेछाप जिल्ला सभापति कान्छाराम पदबाट निलम्बित। संसद छलेर ल्याइएका अध्यादेशहरू लोकतान्त्रिक विधि विपरीत भएकाले तत्काल फिर्ता गर्न सांसद बुढाको माग। कांग्रेसद्वारा वासना थापा प्रमुख सचेतक र कमला पन्त राष्ट्रिय सभा दल नेतामा मनोनित। बजेट पनि अध्यादेशबाट ल्याए सडक आन्दोलनमा उत्रने नेकपा एमाले नेता दंगालको कडा चेतावनी। चितवन निकुञ्जको कडा चेतावनी, 15 दिनभित्र अतिक्रमित क्षेत्र नछाडे जेल र जरिवाना। माइतीघरमा कलाकर्मीको गर्जन, अभिव्यक्ति स्वतन्त्रताका लागि कालो पट्टी बाँधेर सशक्त विरोध प्रदर्शन। एमसीसीद्वारा धानखोला लमही सडक स्तरोन्नति सुरु, अत्याधुनिक प्रविधिबाट 12 मिटर चौडा पारिने। नेपालमा 5% मातृ मृत्युको कारण असुरक्षित गर्भपतन, आधुनिक साधनको प्रयोग दरमा व्यापक गिरावट। काठमाडौँ उपत्यकामा एकै दिन 2700 बढी चालक कारबाहीमा 27 लाख राजस्व संकलन। पाटन हत्याकाण्ड, दुई दाजुभाइ मार्ने सञ्जीव नेपाली माथिको प्रहरी अनुसन्धान अब अन्तिम चरणमा। रूपन्देहीमा दुई माइक्रो ठोक्किँदा दुईको मृत्यु, 27 घाइते, बुटोल बर्दघाट सडकमा भीषण दुर्घटना। कोठा खोज्ने निहुमा वृद्ध लुट्ने गिरोह पक्राउ, चोरीको मोटरसाइकल प्रयोग गरी श्रृङ्खलाबद्ध लुटपाट। 2 दिनमै 6000ले घट्यो सुनको मूल्य, बजारमा भारी गिरावटपछि सुनसान देखियो बजार। याम्बालिङ हाइड्रो पावरको आइपिओ खुल्यो, सर्वसाधारणका लागि लगानी गर्ने यो सुवर्ण अवसर बन्यो। शेयर बजारमा पहिलो नेप्से दोहोरो अङ्कले घट्दा लगानीकर्तामा निराशा र बजारमा हलचल। राष्ट्र बैंकले 40 अर्ब तरलता खिच्दै बैंकिङ प्रणालीमा सुध्रिएको अधिक निक्षेप व्यवस्थापन गरिँदै। एनबिए महिला भलिबलको फाइनलमा पुलिसको प्रवेश, एपीएफलाई हराउँदै कायम राख्यो अपराजित उत्कृष्ट यात्रा। च्याम्पियन्स लिगमा पीएसजीको रोमाञ्चक जित, बारेन विरुद्ध 5-4 को नतिजा निकाल्दै फाइनल यात्रा बलियो। वर्षाले बिथोलियो नेपालको खेल, ओमानसँग DLS पद्धतिमा 102 रनको भारी अन्तरले पराजित। अमेरिकी प्रतिबन्धको व्यवस्था गर्दै पुटिनका अर्बपतिको विलासी जहाज होर्मुजबाट सफलतापूर्वक पार। र आजको लागि अन्तिम समाचार रहनेछ। ट्रम्पलाई ज्यान मार्ने धम्की दिएको आरोपमा पूर्व FBI निर्देशक कोमी विरुद्ध गम्भीर कानुनी मुद्दा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले पार्टीको पछिल्लो बैठकमा सांसद र मन्त्रीहरूलाई लक्षित गर्दै 12 बुँदे कडा निर्देशन जारी गरेका छन्। सभापति लामिछानेले आफ्नो दल सत्ता र सार्वजनिक सेवाको संस्कार बदल्न केन्द्रित हुने बताउँदै रासोपा मालिक बन्न खोज्नेहरूका लागि नभई सेवक र सहजकर्ताहरूको दल भएको स्पष्ट पारेका छन्। सोही क्रममा उनले विवादित व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी देखिएपछि राजीनामा दिन बाध्य भएका निवर्तमान गृहमन्त्री एवं रासोपा सांसद सुदन गुरुङमाथि चाँडै छानबिन प्रक्रिया अघि बढाइने जानकारी दिएका छन्। गुरुङ आफैले पनि आफूमाथि छानबिन होस् भन्ने इच्छा व्यक्त गरेकाले कुन प्रक्रियाबाट छानबिन गर्ने भन्ने बारे चाँडै सार्वजनिक गरिने उनले बताएका छन्। पछिल्लो समय सरकारले ल्याएको अध्यादेशको सन्दर्भमा लामिछानेले यसको कडा बचाउ गरेका छन्। उनले विगतमा अध्यादेश दल फुटाउन विपक्षलाई थुन्न ल्याइने अभ्यास भए पनि वर्तमान सरकारले ल्याएको अध्यादेश केवल सुधारका लागि भएको दावी गरे। विशेष गरी संवैधानिक आयोग र नियोगहरूमा रहेका रिक्त पदहरूका कारण महत्वपूर्ण निर्णय लिन कठिनाई भएको र कार्यवाहकको भरमा संस्था चलाउनु पर्ने बाध्यता अन्त्य गर्न यो कदम चालिएको उनको तर्क छ। झन्झटिला कानुनी प्रक्रियाका कारण सडकको बीचमा रहेको रुख काट्न समेत महिनौ लाग्ने अवस्थालाई अन्त्य गरी सार्वजनिक कामलाई छिटो छरितो बनाउन अध्यादेश आवश्यक रहेको रासोपाले प्रश्न पारेको छ। यो कुनै व्यक्ति वा पार्टीलाई लाभ पुर्याउन नभई जनअपेक्षा अनुसार नतिजा दिनका लागि ल्याइएको उनले जिकिर गरे। सुकुम्बासी समस्याको विषयमा बोल्दै लामिछानेले जोखिमपूर्ण स्थानमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सरल तरिकाले व्यवस्थापन गर्ने सरकारको योजना रहेको उल्लेख गरे। कसैलाई घरबारविहीन बनाउनु सरकारको उद्देश्य नभएको र सबै सुकुम्बासीको गाँसबास र रोजगारीको जिम्मेवारी सरकारले लिने उनले प्रतिबद्धता जनाएका छन्। बाढी र ढलको छेउमा नागरिकलाई राखेर भोट बैंकको राजनीति गर्नु गलत भएको भन्दै उनले यस समस्या समाधानका लागि विशेष आयोग बनाएर शीघ्र काम गरिने जानकारी दिए। साथै खाडी क्षेत्रमा जारी द्वन्द्वका कारण नेपाली बजारको मूल्य वृद्धिमा परेको प्रभावबारे सरकार जानकार र गम्भीर रहेको भन्दै उनले आपूर्ति व्यवस्था सहज बनाउन आवश्यक पहल कदमी लिइरहेको दावी समेत गरेका छन्। सांसदहरूलाई विशेष निर्देशन दिँदै लामिछानेले आगामी निर्वाचनका लागि अहिले टिकटको प्रतिबद्धता नगर्न र त्यस्तो अभ्यास पाइए कारबाही गरिने चेतावनी दिएका छन्। सांसद र मन्त्रीबीच निश्चित समयको अन्तरालमा मन्त्रालयका सचिव सहितको अन्तर्क्रिया गर्ने, सार्वजनिक सेवा प्रवाहमा जनताले महसुस गर्ने गरी परिवर्तन ल्याउने उनको मुख्य प्राथमिकता छ। उनले सहकारी पीडितको बचत फिर्ता गर्ने सन्दर्भमा 100 दिनभित्र ठोस नतिजा निकाल्ने गरी काम भइरहेको र जीवी राईलाई कानुनी दायरामा ल्याउने प्रक्रिया अघि बढिरहेको जानकारी दिए। राज्यका संयन्त्रहरूलाई चलायमान बनाउन नम्र राजनीतिक आक्रामकता आवश्यक रहेको बताउँदै उनले रासोपा लोकतान्त्रिक पद्धति र कानुनी व्यवहारप्रति सधैँ गम्भीर रहने विश्वास दिलाएका छन्। सुदूरपश्चिम बाहेकका सबै प्रदेशमा अहिले मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार बागमती र गण्डकीका केही तथा कोशी, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मध्यम वर्षा जारी छ। हाल विकसित मौसम प्रणाली बिस्तारै पूर्वतर्फ सर्ने क्रममा रहेको छ। नयाँ मौसमी प्रणालीहरू समेत थप विकसित हुँदै गइरहेकाले आगामी केही घण्टामा झन तीव्र वर्षा र हावाहुरी आउने सम्भावना छ। प्रतिकूल मौसमका कारण हुन सक्ने सम्भावित क्षतिबाट बच्न र आवश्यक सतर्कता अपनाउन विभागले सर्वसाधारणलाई विशेष अनुरोध गरेको छ। आकाशमा बिजुली चम्किने र हावाहुरी चल्ने क्रम बढ्ने देखिएकाले सुरक्षित स्थानमा बस्न सुझाव दिएको छ। यो प्रणालीले देशकै जनजीवन प्रभावित पार्न सक्ने भएकाले यात्रा गर्दा विशेष ध्यान दिनुपर्ने देखिन्छ। प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमार ठाकुरको स्वास्थ्यमा क्रमिक सुधार देखिएको छ। अचानक बेहोस भएपछि उनलाई उपचारका लागि ललितपुर स्थित किस मेडिकल कलेजमा भर्ना गरिएको थियो। अस्पताल भर्ना हुँदा अचेत अवस्थामा रहेकी ठाकुरको अहिले होस आएको र उपचार जारी रहेको अस्पताल प्रशासनले जनाएको छ। चिकित्सकका अनुसार उनको शरीरमा चिनीको मात्रा अर्थात् सुगर लेभल कम भएका कारण बेहोस भएको पाइएको छ। प्राथमिक उपचार पश्चात अहिले उनको स्वास्थ्य अवस्था स्थिर रहेको छ। हाल उपसभामुख ठाकुरलाई अस्पतालको विशेष वार्डमा राखेर चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा उपचार प्रक्रिया अगाडि बढाइएको छ। स्वास्थ्यमा सुधार आए पनि पूर्ण स्वास्थ्य लाभका लागि केही समय अस्पतालमै रहनुपर्ने चिकित्सकले बताएका छन्। उपसभामुखको स्वास्थ्य अवस्थाबारे जानकारी लिन अस्पतालमा शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहेको छ। उनको स्वास्थ्य स्थितिमा आएको सुधारले परिवारमा राहत मिलेको छ। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र निर्वाचित सांसद एवं पूर्व मन्त्री महावीर पुनले बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। पुनले सार्वजनिक गरेको विवरण अनुसार उनकी श्रीमतीको नाममा करिब 3 तोला सुन रहेको छ, जुन इष्टमित्रबाट उपहार स्वरूप प्राप्त भएको उल्लेख छ। आर्थिक विवरण अन्तर्गत उनको नेपाल बैंक लिमिटेडमा 4 लाख र राष्ट्रिय वाणिज्य बैंकमा 25 लाख रुपियाँ नगद मौजात रहेको छ। उक्त नगद रकम चुनावी चन्दामा सङ्कलन भएको उनले स्पष्ट पारेका छन्। जग्गा जमिनतर्फ कास्की जिल्लाका विभिन्न कितारमा गरी करिब 27 रोपनी 15 आना 4 पैसा जग्गा रहेको विवरणमा देखाइएको छ। पारदर्शिता कायम गर्न उनले स्वैच्छिक रूपमा यो विवरण सार्वजनिक गरेका हुन्। उनको यो कदमलाई धेरैले राजनीतिक वृत्तमा सकारात्मक र अनुकरणीय कार्यको रूपमा चर्चा गर्न थालेका छन्।
उपत्यका अपराध अनुसन्धान कार्यालयले तनहुँका 39 वर्षीय सन्तोष राणाभाटलाई चोरी कसुरमा 38औं पटक पक्राउ गरेको छ। टोखाको एक घरमा भएको चोरीको अनुसन्धानका क्रममा उनी मंगलबार पक्राउ परेका हुन्। उनको साथबाट 880 ग्राम सुन र 317 ग्राम चाँदीका गहना, 19 थान सिक्का, घडी, मोबाइल र खुकुरी बरामद भएको छ। राणाभाट यसअघि 37 पटक पक्राउ परिसकेका छन्, जसमा 13 पटक चोरी, 22 पटक अभद्र व्यवहार र लागु औषध तथा हात हतियार मुद्दा दर्ता छन्। उनलाई काठमाडौँबाट 17 र ललितपुरबाट 6 पटक पक्राउ गरिएको रेकर्ड छ। एक्लै हिँडेर घरमा मान्छे नभएको मौका छोपी चोरी गर्ने उनी पेशेवर चोर भएको प्रहरीको दावी छ। 2061 सालदेखि अपराधमा संलग्न राणाभाटले पछिल्लो समय कालोपुल र सचेतना मार्गमा समेत चोरी गरेको खुलासा भएको छ। हाल उनलाई हिरासतमा राखेर थप कानुनी कारबाही अगाडि बढाइएको छ। भूमि समस्या समाधान आयोगले कानुनी प्रक्रिया पूरा नगरी काठमाडौँ उपत्यका सुकुम्बासी बस्तीमा डोजर चलाइएको प्रति कडा आपत्ति जनाएको छ। शनिबार र आइतबार मनोहरा, सिनामंगल र थापाथली क्षेत्रका बस्ती हटाउँदा भूमिहीनको पहिचान र प्रमाणीकरण नगरिएको आयोगका प्रवक्ता सनत कुमार कार्कीले बताए। स्थानीय तह र वडा कार्यालयबाट प्रमाणीकरण भएपछि मात्र लालपूर्जा वितरण हुने कानुनी व्यवस्था रहे पनि सरकारले उक्त प्रक्रिया मिचेको आयोगको ठहर छ। जोखिमयुक्त क्षेत्र खाली गराउनु अघि सुरक्षित स्थानमा वैकल्पिक व्यवस्थापन गर्नु राज्यको संवैधानिक दायित्व भएको प्रवक्ता कार्कीले उल्लेख गरे। आयोगको कार्यक्षेत्रमा हस्तक्षेप गर्दै सिधै डोजर चलाउनुलाई उनले आपत्तिजनक र कानुनी विपरीतको कदम भनी टिप्पणी गरेका छन्। पहिचान नभई सुकुम्बासी हटाउँदा वास्तविक भूमिहीनहरू मारमा परेको आयोगले जनाएको छ। उचित व्यवस्थापन र कानुनी प्रक्रिया पूरा गरेर मात्रै अगाडि बढ्न आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले कृषि अनुसन्धानलाई प्रयोगशालामा मात्र सीमित नराखी किसानको खेतबारीसम्म पुर्याउन नेपाल कृषि अनुसन्धान परिषद नार्कलाई निर्देशन दिएकी छन्। मंगलबार नार्कको अध्यक्षका रूपमा पदभार ग्रहण गर्दै उनले अबको अनुसन्धान ल्याबबाट फार्मतर्फ केन्द्रित हुनुपर्ने र किसानको खेतलाई नै प्रयोगशालाका रूपमा विकास गर्नुपर्ने बताइन्। मन्त्री चौधरीले नार्कलाई राष्ट्रिय थिङ्क ट्याङ्क र प्राविधिक सहयोगको अग्रणी संस्थाका रूपमा अघि बढाउने योजना सुनाउँदै कृषि क्षेत्रको सुधारका लागि अनुसन्धानलाई नै मन्त्रालयको मुख्य प्राथमिकतामा राख्ने स्पष्ट पारिन्। किसान पेसालाई सम्मानित बनाउन विश्वविद्यालयहरूसँगको समन्वय र जनचेतना अभिवृद्धिमा जोड दिँदै उनले मलको सही प्रयोगदेखि उत्पादन व्यवस्थापनसम्मका जानकारी किसानलाई प्रत्यक्ष पुर्याउने संयन्त्र विकास गर्न आग्रह गरिन्। रासायनिक मलको अभाव जस्ता दीर्घकालीन समस्या समाधानमा अनुसन्धानलाई सुदृढ बनाउन र कर्मचारीलाई जिम्मेवार भएर नतिजामुखी काम गर्न उनले कडा निर्देशन दिएकी छन्। सरकारले अनुसन्धानका लागि आवश्यक स्रोत उपलब्ध गराउने प्रतिबद्धता समेत उनले व्यक्त गरिन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 2 दिनमा 5वटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। वैशाख 14 गते संवैधानिक परिषद र सहकारी ऐन संशोधन सम्बन्धी अध्यादेश पठाएको सरकारले 15 गते पुनः थप 3 अध्यादेश सिफारिस गरेको हो। नयाँ अध्यादेशहरूमा स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्वविद्यालय र केही नेपाल ऐन संशोधन सम्बन्धी व्यवस्था रहेका छन्। केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत 12वटा विभिन्न ऐनहरूलाई परिमार्जन गर्न लागि स्रोतले जनाएको छ। सरकारको यो कदमप्रति प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस सहित नेकपा एमाले, नेकपा र राप्रपाले संयुक्त विज्ञप्ति जारी गर्दै विरोध जनाएका छन्। विपक्षी दलहरूले संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै सरकारी शैलीको आलोचना गरेका छन्। सिफारिस गरिएका सबै अध्यादेशहरू हाल अध्ययनका लागि राष्ट्रपति कार्यालय पुगिसकेका छन्। यी अध्यादेशले कानुनी जटिलता फुकाउने सरकारको दावी छ भने राजनीतिक वृत्तमा यसले तीव्र बहस छेडिएको छ। सरकारले छोटो अवधिमा धेरै अध्यादेश ल्याउनुलाई विपक्षीले अलोकतान्त्रिक कदमका रूपमा व्याख्या गरेका छन्। नेपाली सेनाले सुकुम्बासीको विवरण माग गरिएको विषयमा उत्पन्न विवादप्रति आधिकारिक स्पष्टीकरण दिएको छ। सेनाले एक विज्ञप्ति जारी गर्दै सम्भावित जोखिमको नक्साङ्कन अर्थात् हाइजार्ड म्यापिङ गर्नका लागि मात्र तथ्याङ्क अद्यावधि गरिएको स्पष्ट पारेको छ। मनसुनको समयमा हुन सक्ने बाढी, पहिरो, डुबान तथा नदी कटानबारी हुने मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न यो विवरण आवश्यक रहेको सेनाको भनाइ छ। स्थानीय युनिटहरूले आफ्नो आफ्नो क्षेत्रमा विपदका बेला तत्काल सुरक्षा फौज तैनात गरी उद्धार, राहत र पुनर्स्थापना कार्यलाई सहज बनाउन विवरण सङ्कलन गरेको जनाइएको छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा यस विषयलाई लिएर विभिन्न समाचार आएपछि सेनाले आफ्नो उद्देश्य केवल विपद पूर्व तयारीलाई सुदृढ बनाउनु रहेको दोहोर्याएको छ। यो प्रक्रियाका लागि सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय र सहकार्य भइरहेको समेत सेनाले जनाएको छ। विपद व्यवस्थापनका लागि पूर्वतयारी स्वरूप लिएको यो तथ्याङ्कले सङ्कटको बेलामा प्रभावकारी प्रतिकार्य गर्न मद्दत पुग्ने सेनाको विश्वास छ। कोही पनि भ्रममा नपर्न सेनाले आग्रह समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व मन्त्री दीपक शाहले सरकारले हालै ल्याएका अध्यादेशहरूको समर्थन गर्दै ती जायज रहेको बताएका छन्। बुधबार सञ्चारकर्मीहरूसँग बोल्दै उनले संवैधानिक व्यवस्था अनुरूप नै प्रशासनिक सहजताका लागि सरकारले यस्तो कदम चालेको दावी गरे। सरकारको 100 दिनमा 100 बुँदे लक्ष्य पूरा गर्न र जनअपेक्षा सम्बोधन गर्न अध्यादेश ल्याउनु स्वाभाविक प्रक्रिया भएको उनको तर्क छ। 5 वर्षको म्यान्डेट पूरा गर्न सरकारी कामलाई गति दिनु अनिवार्य रहेकोमा उनले जोड दिए। सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा बोल्दै शाहले सरकारको नियत कसैलाई दुःख दिने नभई नदी किनारका असुरक्षित बस्तीलाई व्यवस्थित बनाउने बनाउनु रहेको स्पष्ट पारे। बस्ती व्यवस्थापनका क्रममा केही कमजोरी देखिए पनि सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा स्थानान्तरण गरी जीवनस्तर सुधार्ने सरकारको योजना रहेको उनले सुनाए। सरकारले सुकुम्बासी समस्याको दीर्घकालीन समाधान र प्रशासनिक जटिलता फुकाउन प्राथमिकता दिएको उनले उल्लेख गरे। विपक्षीको आलोचनाका बावजुद शाहले सरकारी निर्णयको पक्षमा आफ्नो स्पष्ट धारणा राखेका हुन्। सरकारले नियम र नियत दुवैलाई ध्यानमा राखेर काम गरिरहेको उनको दावी छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले पदभार सम्हालेको एक महिनामा भएका प्रगति विवरण सार्वजनिक गरिएको छ। मन्त्रालयका अनुसार स्मार्ट लाइसेन्स छपाईमा देखिएको ढिलाइ अन्त्य गर्दै 24 घण्टाभित्र छपाई सुरु गरिएको छ भने 12 लाख थान लाइसेन्स तयार भइसकेका छन्। हुलाक सेवा मार्फत घरमै राहदानी पुर्याउने सरकारी कुरियर सेवा 10 जिल्लामा सुरु गरिएको छ। दूरसञ्चारतर्फ प्रिपेड मोबाइल प्याकेजको अवधि 30 दिन पुर्याइएको छ भने 5G विस्तारका लागि फ्रिक्वेन्सी खुला गरिएको छ। नागरिक एपमा प्रहरी प्रतिवेदन र लोकसेवा प्रवेशपत्र जस्ता नयाँ सुविधाहरू थपिएका छन्। साइबर सुरक्षा अन्तर्गत 11,000 भन्दा बढी सट्टेबाजी वेबसाइट बन्द गरिएको मन्त्रालयले जनाएको छ। प्रशासनिक ढिला सुस्ती हटाउन शून्य बाँकी फाइल सप्ताह सञ्चालन र कर्मचारी आचार संहिता लागू गरिएको छ। मन्त्रालयले सूचना प्रविधि र साइबर सुरक्षा विधेयकको मस्यौदामा सैद्धान्तिक सहमति प्राप्त गरी कानुनी सुधारलाई समेत तीव्रता दिएको छ। यी सुधारले डिजिटल नेपाल अभियान र नागरिक सेवामा प्रत्यक्ष सकारात्मक प्रभाव पार्ने दावी गरिएको छ। आगामी दिनमा यी कार्यक्रमलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता मन्त्रालयले व्यक्त गरेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले आफ्नै बहुमत भएको संसदप्रति अविश्वास देखाउँदै अध्यादेश मार्फत शासन गर्न खोजेको नागरिकलाई हेपेको आरोप लगाएका छन्। सर्लाही र सिमरामा पत्रकारहरूसँग कुरा गर्दै थापाले बोलाइसकेको संसद अधिवेशन स्थगित गरेर 5वटा अध्यादेश ल्याउनु अलोकतान्त्रिक कदम भएको टिप्पणी गरे। सरकारले पहिला संसद तयारी छैन भनेर नागरिकलाई ढाँट्यो, अहिले आएर प्रक्रिया छल्दै अध्यादेश ल्याएर सबैलाई हेप्ने काम गर्यो। उनले भने, संवैधानिक परिषदमा सुधारको आवश्यकता भए पनि प्रमुख प्रतिपक्षी दलसँग संवाद नगरी एकलौटी ढंगले अघि बढ्नुले दुर्घटना निम्ताउन सक्ने उनले चेतावनी दिए। आफूहरू शासकीय सुधारमा सहयोगी बन्न चाहेको पनि सरकारले प्रतिपक्षको अस्तित्वलाई नजरअन्दाज गरेर पेलपालको नीति लिएको उनको भनाइ छ। थापाले बहुमत प्राप्त सरकारले संसदलाई छल्नुको साटो विधि र प्रक्रियाबाटै सुधारका काम अघि बढाउन सुझाव दिए। सरकारको यस्तो हेपा प्रवृत्तिले अन्तत सरकारलाई नै अप्ठ्यारोमा पार्ने उनले उल्लेख गरे। संवादहीनताको अवस्था तोडेर सहमतिमा अघि बढ्न उनले प्रधानमन्त्री बालेन शाहलाई आग्रह समेत गरेका छन्। राजनीतिक नियुक्ति र ऐन संशोधन जस्ता गम्भीर विषयमा संसदमा व्यापक छलफल हुनुपर्ने उनले जोड दिए। सरकारको यो कदमले लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार गरेको कांग्रेसको निष्कर्ष रहेको छ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले सरकारले संसद छलेर अध्यादेश ल्याउनलाई रहस्यमय कदमको संज्ञा दिएका छन्। विपक्षी दलको बैठकपछि उनले सदनलाई पञ्चाएर अध्यादेश सिफारिस गरिनु अलोकतान्त्रिक र असंवैधानिक भएको टिप्पणी गरे। विगतमा सदन नबसेको विशेष अवस्थामा मात्र अध्यादेश ल्याउने कानुनी प्रावधान भए तापनि वर्तमान सरकारले चलिरहेको सदन स्थगित गरेर उल्टो बाटो रोजेको थापाको आरोप छ। उनले राष्ट्रपतिलाई उक्त अध्यादेश तत्काल फिर्ता गर्न आग्रह समेत गरेका छन्। ऐन कानुन निर्माण गर्ने मुख्य अधिकार व्यवस्थापिकाको भएको स्मरण गराउँदै थापाले कार्यपालिकाले आफ्नो सीमा मिचेर विधायकी अधिकार प्रयोग गर्नु स्वीकार्य नहुने स्पष्ट पारे। सरकारको यस्तो स्वेच्छाचारी कदमले लोकतान्त्रिक मूल्य र मान्यताको गम्भीर उल्लङ्घन गरेको उनले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीले सरकारले ल्याउन लागेको अध्यादेशको बचाउ गर्दै यसलाई संसद छल्ने कार्य भन्न नमिल्ने तर्क गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले झन्डै 2/3 बहुमत भएको सरकारको कामको सहजता र समयको चापका कारण अध्यादेश ल्याइएको बताए। कानुन निर्माणको प्रक्रिया झन्झटिलो र कम्तीमा 2 महिना लाग्ने भएकाले तत्काल समस्या समाधानका लागि अध्यादेश आवश्यक रहेको उनको बुझाइ छ। खत्रीका अनुसार सहकारी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश कुनै दल फुटाउन नभई पीडितलाई न्याय दिन र क्षमताका आधारमा नियुक्ति गर्न ल्याइएको हो। संसदमा बहुमत भएको सरकारले ल्याएको अध्यादेश अन्ततः सदनबाटै पारित हुने भएकाले यसमा अनावश्यक भ्रम पाल्न नहुने उनले स्पष्ट पारेका छन्। बदनियत नदेखिएकाले यसलाई लोकतान्त्रिक मान्नुपर्ने उनको जिकिर छ। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सोधेको स्पष्टीकरण तामेलीमा राख्ने निर्णय गरेको छ। बुधबार बसेको समितिको बैठकले खड्काको पदीय जिम्मेवारीका सम्बन्धमा सोधिएको स्पष्टीकरणको हाल औचित्य समाप्त भएको निष्कर्ष निकालेको हो। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार 4 वैशाखमा सर्वोच्च अदालतले गरेको फैसलापछि उक्त स्पष्टीकरणको सान्दर्भिकता सकिएको समितिले ठहर गरेको छ। यसअघि र वैशाखमा बसेको अनुशासन समितिको बैठकले खड्कासँग जवाफ माग गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। तर पछिल्लो न्यायिक विकास क्रमले गर्दा पार्टीले उक्त प्रक्रियालाई अगाडि नबढाउने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। यो निर्णयसँगै खड्कामाथि अनुशासनको कारबाहीका लागि सुरु गरिएको कानुनी र सांगठनिक प्रक्रिया औपचारिक रूपमा अन्त्य भएको छ। कांग्रेसभित्र यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको बैठकले सरकारले सिफारिस गरेका अध्यादेशहरू स्वीकृत नगर्न राष्ट्रपति रामचन्द्र पौडेललाई औपचारिक अनुरोध गरेका छन्। सरकारले संवैधानिक परिषद, सहकारी र स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका विषयमा ल्याएका अध्यादेशहरू संसद छल्ने नियतले आएको बैठकको ठहर छ। काङ्ग्रेस नेता भीष्मराज आङदेवीले संसद अधिवेशन आह्वान गरेर भोलिपल्ट स्थगित गरी अध्यादेश ल्याउनु अलोकतान्त्रिक भएको भन्दै आपत्ति जनाएका छन्। बैठकले ती अध्यादेशहरू तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै रोकिएको संसद अधिवेशन तुरुन्त सुचारू गर्न आग्रह गरेको छ। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राप्रपा प्रमुख नेताहरूको उपस्थिति रहेको थियो। संसदको अधिकार मिचेर अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै विपक्षी दलहरू सरकारको कदम विरुद्ध एकजुट भएका हुन्। उनीहरूले यसलाई विरोधको शासनमाथिको गम्भीर प्रहार भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बिहिबार बिहान 8 बजे बालुवाटार स्थित ओपेरा होटलमा आफ्नो समूहका नेताहरूको महत्त्वपूर्ण भेला बोलाएका छन्। कोइरालाको सचिवालयका अनुसार वर्तमान तथा बहालवाला केन्द्रीय सदस्य, सांसद, पूर्व सांसद, जिल्ला र क्षेत्रीय सभापतिहरूलाई सहभागी हुन अनुरोध गरिएको छ। गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनपछि पार्टीभित्र चर्किएको आन्तरिक विवाद र ध्रुवीकरणका बीच यो भेला आयोजना गरिएको हो। विशेष महाधिवेशनको विपक्षमा रहेका कोइराला र देउबा समूहले अहिले पार्टीको आगामी रणनीति तय गर्न आफ्नो तवरले छलफल तीव्र पारेका छन्। सभापति थापाले पार्टी एकताका लागि पर्याप्त पहल नगरेको आरोप लगाउँदै कोइराला पक्षले बागमती प्रदेशका अगुवा नेताहरूसँग परामर्श गर्न लागेको हो। यो भेलाले काङ्ग्रेसभित्रको बढ्दो गुटगत सङ्घर्ष र भविष्यको राजनीतिक बाटोलाई थप प्रष्ट पार्ने देखिन्छ। नेकपा एमालेका सचिव महेश बस्नेतले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने कुरालाई मूर्खताको पराकाष्ठ भन्दै कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले संविधान प्रदत्त संगठन गर्ने स्वतन्त्रता र अन्तर्राष्ट्रिय श्रम संगठनप्रति नेपालको प्रतिबद्धतालाई नजरअन्दाज गर्न नमिल्ने बताए। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वबाट यस्ता धारणा आउनुले समाजमा गम्भीर बहस सिर्जना गरेको उल्लेख गर्दै बस्नेतले खारेजी नभई सुधार र प्रभावकारी निर्माण आवश्यक रहेकोमा जोड दिएका छन्। संगठनहरूमा कमजोरी हुनु स्वाभाविक रहेको, त्यसलाई पहिचान गरी समाधान गर्नु नै वास्तविक नेतृत्वको खुबी भएको उनको तर्क छ। अधिकार कटौती गरेर नभई संस्थागत सुधारबाट मात्र लोकतन्त्र मजबुत हुने भन्दै उनले आवेगमा नभई नीति र विधि अनुसार चल्न सुझाव दिएका छन्। जिम्मेवारी आएपछि उठ्ने प्रश्नहरूलाई गम्भीरतापूर्वक लिन समेत उनले आग्रह गरे। नेकपा एमालेका सांसद सुहाङ नेमाङले संसदीय प्रक्रिया छल्दै अध्यादेश ल्याउने सरकारी कदमप्रति कडा आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले स्पष्ट बहुमत प्राप्त सरकारले अध्यादेशको बाटो रोज्नु संसद र शक्ति पृथकीकरणको सिद्धान्तमाथिको प्रहार भएको बताए। संविधानको धारा 114 अनुसार बाध्यात्मक अवस्थामा मात्र अध्यादेश ल्याउन मिल्ने व्यवस्था रहेको स्मरण गराउँदै उनले अहिले त्यस्तो के सङ्कट आइलाग्यो भनी प्रश्न गरे। नेमाङले रासोपा नेतृत्वको सरकारलाई आफ्ना पुराना प्रतिबद्धता र अडानहरू स्मरण गर्न समेत आग्रह गरेका छन्। जनप्रतिनिधिहरूको सर्वोच्च थलोलाई व्यवस्था गर्दा सरकार स्वेच्छाचारितातर्फ जाने भन्दै उनले यो कदम फिर्ता लिन अपिल गरे। लोकतन्त्रको सार बहुमत पाउनु मात्र नभई विधिसम्मत शासन सञ्चालन गर्नु रहेको उनको तर्क छ। यस्तो अभ्यासले संवैधानिक मर्यादाको उल्लङ्घन हुने दावी समेत गरेका छन्। नेपाली काङ्ग्रेस रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छारामलाई पार्टीको केन्द्रीय अनुशासन समितिले पदबाट निलम्बन गरेको छ। सभापति गगन थापाका विषयमा बदनियतपूर्ण र तथ्यहीन अभिव्यक्ति दिएको आरोपमा उनलाई अनुशासन उल्लङ्घनको कसुर अन्तर्गत कारवाही गरिएको हो। वैशाख 7 गते सोधिएको स्पष्टीकरणको जवाब सन्तोषजनक नभएको र थप अनुसन्धान आवश्यक देखिएकाले अनुसन्धान अवधिभर उनलाई पदमुक्त गरिएको समितिले जनाएको छ। कान्छारामले नेतृत्व विरुद्ध भ्रम फैलाएको स्वीकार गरे पनि आफ्नो अभिप्राय गलत नभएको दावी गरेका थिए। तर उनलाई पदमा राखिराख्दा अनुसन्धान प्रभावित हुने निष्कर्ष निकाल्दै काङ्ग्रेस विधान 2017 नियमावली 2076 बमोजिम जिल्ला सभापतिको जिम्मेवारी सम्हाल्न नपाउने गरी निलम्बनको निर्णय गरिएको हो। यो कदमसँगै रामेछाप काङ्ग्रेसमा नयाँ सांगठनिक हलचल सुरु भएको छ। अनुशासन समितिले अब उनीमाथि विस्तृत छानबिन अघि बढाउनेछ। नेपाली काङ्ग्रेसका सांसद खड्कबहादुर बुढाले सरकारले लोकतान्त्रिक विधि मिचेर राष्ट्रपति समक्ष पेश गरेका दुई अध्यादेशहरू तत्काल फिर्ता लिनुपर्ने माग गरेका छन्। विपक्षी दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले संसद छलेर अध्यादेश ल्याउनुको भित्री कारण डरलाग्दो देखिएको टिप्पणी गरे। सरकारले सहकारी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न सिफारिस गरेपछि बुढाले यसलाई लोकतान्त्रिक मूल्य र मान्यता बाहिरको हरकत भनेका हुन्। विगतमा प्रतिपक्षमा हुँदा अध्यादेशको विरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा पुगेपछि मौन रहेकोमा उनले गम्भीर प्रश्न समेत उठाएका छन्। सांसद बुढाले सरकारको यस्तो स्वेच्छाचारी कदम विरुद्ध विपक्षी दलहरूले साझा एजेन्डा बनाएर कडा प्रतिवाद गर्ने स्पष्ट पारेका छन्। उनले जनताको प्रतिनिधिमूलक संस्था संसदलाई उपेक्षा गरेर अध्यादेश मार्फत शासन चलाउन खोज्नु असंवैधानिक हुने दावी गर्दै सरकारलाई आफ्नो निर्णय सच्याउन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसले संसदीय दलमा व्यापक हेरफेर गर्दै प्रमुख सचेतक र राष्ट्रिय सभाको नेतृत्व परिवर्तन गरेको छ। संसदीय दलका नेता भीष्मराज आङदेवीले दैलेख 1बाट निर्वाचित सांसद वासना थापालाई प्रमुख सचेतक र इलाम 1का सांसद निष्कल राईलाई सचेतकमा मनोनित गरेका छन्। यस्तै राष्ट्रिय सभातर्फ कृष्णप्रसाद सिटौलालाई हटाएर कमला पन्तलाई संसदीय दलको नेताको जिम्मेवारी दिएको छ। विधान बमोजिम गरिएको यो पुनर्गठन अन्तर्गत राष्ट्रिय सभाको सचेतकमा कृष्णबहादुर रोकाएको स्थानमा पदमबहादुर परियार चयन भएका छन्। पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन र संसदीय भूमिकालाई बनाउन यो महत्वपूर्ण फेरबदल गरिएको बुझिएको छ। नयाँ पदाधिकारीहरूको मयनसँगै कांग्रेसले सदनमा आफ्नो उपस्थिति र रणनीतिलाई नयाँ ढंगले अगाडि बढाउने अपेक्षा गरिएको छ। यो निर्णयले पार्टीको संसदीय राजनीतिमा नयाँ समीकरण पैदा गरेको छ। नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद डंगालले सरकारको अध्यादेश मार्फत शासन गर्ने शैलीप्रति घोर आपत्ति जनाउँदै सडक आन्दोलनको चेतावनी दिएका छन्। बुधबार विपक्षी दलहरूको बैठकपछि बोल्दै उनले सरकारले संसदलाई निष्क्रिय बनाएर राजकाज चलाउन खोज्नु अलोकतान्त्रिक र असंसदीय भएको बताएका छन्। डंगालले आगामी नीति, कार्यक्रम तथा बजेट पनि अध्यादेशबाटै ल्याइएमा संसदको औचित्य समाप्त हुने जिकिर गरे। नीति, कार्यक्रम र बजेट पनि अध्यादेशबाटै ल्याउने हो भने सदनको मुद्दा सकियो, हामी सडकमा जानुपर्छ, उनले भने। सरकारले संसद आह्वान गरेर लोकतान्त्रिक पद्धति अपनाउनेमा आफूहरू सधैँ आशावादी रहेको तर स्वेच्छाचारी कदम नरोकिए कडा प्रतिवाद गर्ने उनको भनाइ छ। विपक्षी दलहरूले सरकारका पछिल्ला निर्णयहरूलाई सूक्ष्म रूपमा नियालिरहेको र बजेट अधिवेशनसम्मको पर्खाइमा रहेको उनले स्पष्ट पारे। चेतावनीले सत्ता र प्रतिपक्ष बीचको टकराव थप बढ्ने संकेत गरेका छन्। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले अतिक्रमित क्षेत्र खाली गर्न 15 दिने सार्वजनिक सूचना जारी गरेको छ। निकुञ्जको जमिन अवैध रूपमा भूक्षलन गरिरहेका व्यक्तिहरूलाई तोकिएको समयभित्र सो स्थान छाड्न कडा निर्देशन दिएको हो। सूचनाको अवज्ञा गरेमा निकुञ्ज ऐन बमोजिम कानुनी कारबाही गरिने चेतावनी दिएको छ। बिगो कायम भएमा बिगोको दोब्बर जरिवाना र 1 वर्ष कैद सजाय हुने व्यवस्था छ। त्यस्तै बिगो कायम नभएको अवस्थामा 20,000 रुपियाँसम्म जरिवाना, 6 महिना कैद वा दुवै सजाय हुन सक्नेछ। निकुञ्जले प्राकृतिक सम्पदा संरक्षणका लागि यो कदम चालेको हो। समयमै ठाउँ नछाड्नेहरूले कठोर कानुनी परिणाम भोग्नुपर्ने निकुञ्जले स्पष्ट पारेको छ। काठमाडौँको माइतीघर मण्डलामा बुधबार कलाकर्मीहरूले अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि विरोध प्रदर्शन गरेका छन्। कला, फिल्म तथा साहित्य क्षेत्रमा बढ्दो हस्तक्षेप विरुद्ध विभिन्न कलाकारहरू एकै ठाउँमा भेला भएका हुन्। कलात्मक स्वतन्त्रतामाथि राज्य वा अन्य पक्षबाट हुने अंकुश स्वीकार्य नहुने भन्दै उनीहरूले सांकेतिक रूपमा आफ्नो असहमति व्यक्त गरे। सो क्रममा सहभागीहरूले 15 मिनटसम्म मुखमा कालो पट्टी बाँधेर शान्तिपूर्ण तरिकाले विरोध जनाएका थिए। पछिल्लो समय सृजनात्मक क्षेत्रमा बढ्दै गएको नियन्त्रणमुखी प्रवृत्तिको विरोध गर्न र स्वतन्त्र सिर्जनाको वातावरण सुनिश्चित गर्न यो कार्यक्रम आयोजना गरिएको हो। प्रदर्शनमा विभिन्न विधाका कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो। दाङमा एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत 40 किमी लामो धानखोला लम्है सडक खण्डको स्तरोन्नति कार्य सुरु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले यस आयोजनाको शुभारम्भ गरे। नेपालमै पहिलो पटक अत्याधुनिक फुल डेप्थ रिक्लेमेसन र सुपरपेभ अस्फाल्ट प्रविधि प्रयोग गरेर यो सडक निर्माण गरिँदैछ। आयोजनाले विद्यमान सडकलाई 12 मिटर चौडा बनाउने लक्ष्य राखेको छ। मुख्यमन्त्री आचार्यले यो विकासले स्थानीय व्यवसायी र किसानका लागि नयाँ अवसर सिर्जना गर्ने बताएका छन्। अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमले यस लगानीले ढुवानी लागत घटाउने र सुरक्षा बढाउने विश्वास व्यक्त गरे। एमसीएन नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्टले यसलाई सडक मर्मत आयोजनाको महत्वपूर्ण कदम मानेका छन्। नेपालमा सुरक्षित परिवार योजनाका साधनहरूको पहुँच र चेतना अभावले 5% मातृ मृत्यु असुरक्षित गर्भपतनका कारण भइरहेको बताइएको छ। अधिवक्ता नवीन कुमार श्रेष्ठका अनुसार सीमान्तकृत समुदाय, अपाङ्गता भएका व्यक्ति र दुर्गम भेगमा सेवाको पहुँच न्यून छ। आधुनिक गर्भनिरोधक साधनको प्रयोग दर 48बाट घटेर 34%मा झर्नु चिन्ताको विषय बनेको छ। दात्री निकायको सहयोग कटौती र सरकारी बजेटको सीमितताले कन्डम तथा अस्थायी साधनको समेत अभाव देखिएको छ। परिवार योजना शाखा प्रमुख शर्मिला दाहालले सरकारले आमा सुरक्षालाई प्राथमिकता दिए पनि परिवार योजना अझेलमा परेको बताएका छन्। बसाइसराई र वैदेशिक रोजगारीले प्रजनन दर घटे पनि सुरक्षित सेवाको अभाव भने कायमै रहेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा ट्राफिक नियम उल्लङ्घन गर्ने 2722 सवारी चालक कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीका अनुसार कारबाहीबाट कुल 27,27,006 रुपैयाँ राजस्व सङ्कलन भएको छ। कारबाही पर्नेहरूमा लेन अनुशासन मिच्ने 342, राइड सेयरिङ गर्ने 236 र रातो बत्ती नमान्ने 181 जना रहेका छन्। त्यस्तै तीव्र गतिमा चलाउने 154 र मापसे सेवन गर्ने 46 जना चालकलाई कारबाही गरिएको छ। ट्राफिक प्रवक्ता नरेशराज सुवेदीले मापसे वा लागू पदार्थ सेवन गरी सवारी चलाउनु दण्डनीय भएको बताउँदै यात्रुलाई त्यस्तो शङ्का लागेमा तत्काल 100 वा 103 मा खबर गर्न आग्रह गरेका छन्। पाटनको कृष्ण मन्दिर अगाडि दुई दाजुभाइको हत्या गर्ने सञ्जीव नेपालीमाथि अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले 1-2 दिनभित्र अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको एसएफसी होविन्द्र बोगटीले जानकारी दिए। गत चैत 25 गते भोल ढोकाका 32 वर्षीय नेपालीले झापाका सिर्जन र सुमित नेमाङलाई चक्कु प्रहार गरी हत्या गरेका थिए। यस घटनामा संलग्न अर्का अभियुक्त गगन सुनारलाई पनि प्रहरीले पक्राउ गरी ज्यान मुद्दामा अनुसन्धान गरिरहेको छ। पक्राउ परेको 21 दिन भइसकेको र कानुनी रूपमा 24 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था छ। प्रहरीले अब छिट्टै सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गर्नेछ। अभियुक्तहरू हाल प्रहरी हिरासतमा रहेका छन्।
बुटौल बर्दघाट सडक खण्डको गणेश नगरमा दुईवटा माइक्रोबस एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 27 जना घाइते भएका छन्। बुटवलबाट बर्दघाट जाँदै गरेको लु 1 ख 7285 नम्बरको माइक्रो र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 00 ख 8928 नम्बरको इबी माइक्रो आपसमा ठोकिएका हुन्। घाइतेहरूको देवदह मेडिकल कलेजमा उपचार भइरहेको छ भने सोही अस्पतालमा उपचारका क्रममा दुईजनाको ज्यान गएको प्रहरीले जनाएको छ। मृतकहरूको नाम र ठेगाना अझै खुल्न सकेको छैन। प्रहरी चौकी देवदह खैरेनीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा वृद्ध महिलाका गरगहना लुट्ने गिरोहका 4 सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। नुवाकोटका विमल, सबिन, सुजन र सतीश तामाङ पक्राउ परेका छन्। यो समूहले घरबाटमा खोज्ने न्युमा रेकी गरी गलाको सिक्री थुतेर मोटरसाइकलमा फरार हुने गरेको पाइएको छ। प्रहरीका अनुसार उनीहरूले चोरीका मोटरसाइकल र परिवर्तन गरिएका नम्बर प्लेट प्रयोग गरी दैनिक योजनाबद्ध रूपमा लुटपाट गर्थे। चन्द्रगिरी, किर्तिपुर र नागार्जुन क्षेत्रमा भएका श्रृङ्खलाबद्ध लुटपाट तथा सुकेधारमा युवकमाथि भएको आक्रमणमा समेत यो गिरोह संलग्न रहेको खुलेको छ। उनीहरूको साथबाट सुन, खुकुरी र लुटपाटमा प्रयोग हुने औजारहरू बरामद गरिएको प्रहरीले जनाएको छ। नेपाली बजारमा दुई दिनभित्रै सुनको मूल्यमा प्रति तोला 6000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार वैशाख 16 गतेका लागि सुनको मूल्य 2,94,500 रुपियाँ कायम भएको छ। मंगलबार र बुधबार लगातार 3-3 हजारका दरले भाउ ओह्रालो लागेको हो। यसअघि माघमा 3,49,000 पुगेर उच्च रेकर्ड कायम गरेको सुन अहिले घट्ने क्रममा छ। यस्तै चाँदीको मूल्य पनि 30 रुपियाँले घटेर 4,915 रुपियाँमा झरेको महासंघले जनाएको छ। याम्बालिङ हाइड्रो पावरले बुधबारदेखि सर्वसाधारणका लागि 17,43,000 कित्ता साधारण सेयर निष्कासन गरेको छ। कम्पनीले 70 करोड जारी पुँजीको 40% सेयर बिक्रीमा ल्याएको हो। लगानीकर्ताले न्यूनतम 10 देखि अधिकतम 21,000 कित्तासम्म वैशाख 22 गतेसम्म आवेदन दिन सक्नेछन्। 7.27 मेगावाटको यस आयोजनाको प्रति मेगावाटबाट लागत 25 करोड 73 लाख रुपियाँ रहेको छ। केयर रेटिङ नेपालले यसलाई BB- rating दिएको छ। इच्छुकले मेरो सेयर वा सियासबा सदस्य बैंक मार्फत अनलाइन आवेदन दिएर जलविद्युत क्षेत्रमा आफ्नो लगानी सुरक्षित गर्न सक्नेछन्। साताको तेस्रो कारोबार दिन बुधबार सेयर बजार परिसूचक नेप्से 2581 अङ्कले ओह्रालो लागेको छ। अघिल्लो दिन 26 अङ्कले घटेको बजार आज 2744.5 बिन्दुमा झरेको हो। दिनभर 351 कम्पनीको 1 करोड 21 लाख कित्ता सेयर किनबेच हुँदा 4 अर्ब 98 करोड 62 लाख रुपियाँको कारोबार भयो। कारोबारमा आएका मध्ये 235 कम्पनीको मूल्य घट्दा केवल 30 कम्पनीको मात्र नाफा कमाएका छन्। कर्पोरेट डेभलपमेन्ट बैंकका लगानीकर्ताले सर्वाधिक कमाउँदा केबीएल डिभेन्चरका होल्डरले सबैभन्दा धेरै गुमाएका छन्। समग्र बजारमा 0.93% गिरावट देखिएको छ। नेपाल राष्ट्र बैंकले बुधबार 40 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्न बुल कबल प्रक्रिया सुरु गरेको छ। वित्तीय प्रणालीमा 78 खर्ब भन्दा बढी निक्षेप पुगेको अधिक तरलता देखिएपछि ब्याजदर व्यवस्थापनका लागि केन्द्रीय बैंकले यो कदम चालेको हो। यस उपकरणमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू सहभागी हुन पाउनेछन्। न्यूनतम 10 करोड रुपियाँदेखि अधिकतम आह्वान रकमसम्म आवेदन दिन सकिनेछ। सङ्कलित निक्षेपको सावा र ब्याज 2083 असार 3 गते भुक्तानी गरिनेछ। सबैभन्दा कम ब्याजदर प्रस्ताव गर्ने संस्थाहरूलाई प्राथमिकताका आधारमा रकम बाँडफाँड गरिने राष्ट्र बैंकले जनाएको छ। विभागीय टोली Nepal police club PM cup र एनबिए महिला भलिबल लिगको फाइनलमा प्रवेश गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित राखे कबडहलमा भएको खेलमा पुलिसले एपीएफ क्लबलाई 3-1 को सेटले पराजित गर्यो। पहिलो सेट 21-25ले गुमाए पनि पुलिसले त्यसपछिका 3 सेट क्रमशः 25-19, 27-25 र 25-21ले जित्दै पुनरागमन गर्यो। 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको पुलिसले अब उपाधिका लागि न्यू डायमन्डसँग खेल्नेछ। अर्को खेलमा एभरेस्ट भलिबल क्लबले आर्मीलाई 3-1 को सेटमा हराउँदै महत्त्वपूर्ण जित दर्ता गर्न सफल भएको छ। च्याम्पियन्स लिग सेमिफाइनलको पहिलो लेगमा पीएसजीले बायर्न मुनिकलाई 5-4 को रोमाञ्चक अन्तरले पराजित गरेको छ। पेरिसमा भएको खेलमा ह्यारी केनले सुरुवाती अग्रता दिलाए पनि पीएसजीका लागि खुइचा क्वारत्खेलिया र उस्माने डेम्बेले 2-2 गोल गर्दै टोलीलाई बलियो स्थितिमा पुर्याए। बायर्नका तर्फबाट ओलिसे, उमेकानो र लुइस डियाजले गोल गरे पनि जित सम्भव भएन। 9 गोल भएको यस थ्रिलर खेलपछि पीएसजीले अग्रता लिएको छ। अब फाइनल प्रवेशका लागि निर्णायक मानिने दोस्रो लेग मे 6 मा बायर्नको घरेलु मैदानमा एलियन्स एरियामा हुनेछ।
आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल ओमानसँग डकवर्थ लुइस DLS पद्धतिका आधारमा 102 रनले पराजित भएको छ। ओमानले दिएको 306 रनले विशाल लक्ष्य पछाउने क्रममा नेपालले 35 ओभरमा 7 विकेट गुमाएर 155 रन बनाउँदा वर्षाले खेल रोकिएको थियो। त्यसपछि खेल सम्भव नभएपछि DLS स्कोरको आधारमा नतिजा तय गरियो। बलिङ र ब्याटिङ दुवै पक्षमा ओमान हाबी देखिएपछि नेपालले लक्ष्य भेटाउन सकेन। यो हारसँगै नेपालले लिग 2 को महत्वपूर्ण अङ्क तालिकामा अघि बढ्ने अवसर गुमाएको छ भने ओमानले जित दर्ता गरेको छ। रुसी राष्ट्रपति पुटिनका सहयोगी अलेक्सी मोर्दासोभसँग सम्बन्धित 50 करोड डलरको विलासी जहाज नर्ड होर्मुज जलमार्ग भएर ओमान पुगेको छ। अमेरिकी नाकाबन्दी र इरानको कडा समुद्री नियन्त्रणका बावजुद 142 मिटर लामो यो जहाज दुबईबाट मस्कटसम्म पुगेको हो। विश्वको 20% तेल आपूर्ति हुने यस मार्गमा तनाव बढिरहेका बेला जहाजको आगमनलाई चासोका साथ हेरिएको छ। 37 अर्ब डलर सम्पत्ति भएका मोर्दासोभ रुसका धनी नागरिक हुन्। इरानले जलमार्गमा कडाई गरे पनि रुसी जहाज झण्डावाहक यो जहाज कतै नरोकी आफ्नो गन्तव्यमा पुग्न सफल भएको हो। आजको लागि अन्तिम समाचार। पूर्व FBI निर्देशक जेम्स कोमीमाथि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सामाजिक सञ्जाल मार्फत धम्की दिएको आरोपमा मुद्दा चलाइएको छ। सन् 2025मा कोमीले इन्स्टाग्राममा 8647 लेखिएको सिपीको तस्बिर पोस्ट गरेका थिए, जसको सांकेतिक अर्थ 47औं राष्ट्रपतिको हत्या गर्नु भन्ने हुन्छ। संघीय ग्रान्ड ज्युरीले यसलाई राष्ट्रपतिको सुरक्षामा गम्भीर खतरा र हिंसात्मक अभिव्यक्तिको रूपमा व्याख्या गरेको छ। कोमीले आफू निर्दोष रहेको र उक्त आकृति समुद्री किनारमा प्राकृतिक रूपमै भेटिएको दावी गरेका छन्। यद्यपि ट्रम्प प्रशासनले यसलाई आपराधिक मनसाय मान्दै कानुनी कारबाही अघि बढाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।